नमस्कार, यदि तपाईलाई मेरो च्यानल मन पर्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोला। आज चाहिँ म कक्षा 9, 11 र 12 को नेपाली किताबबाट मानुषी कविता जुन पारिजातद्वारा लिखित हो त्यो वाचन गर्न गइरहेकी छु। तिमी जति गर्न सक्छौ, तिमी जति गर्न सक्छौ त्यति म पनि सक्छु। तिमी जत्तिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु। तिम्रा सबै अनुभूति मेरा पनि अनुभूति, तर इतिहासले आज कहाँ ल्याएर पछ्यार्यो कुन्नी मलाई। तिमी मभन्दा कोसौँ अगाडि गइसकेछौ। तिमी र म एउटै होइनौ, तर एक अर्काका पूरक मात्र हौँ। त्यसैले तिमी मेरा थुप्रै अनुभूतिका भागीदार हुन सक्दैनौ। म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु। म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु। तिमीलाई त यसो कहिल्यै भएन। तिमीले रजस्वलाको कष्टप्रद क्षण भोगेका छैनौ। तिमीले रजस्वलाको कष्टप्रद क्षण भोगेका छैनौ। तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन। तिमीलाई गर्भधारणको अतिशय अतिशय पट्यार लाग्दो अवधि थाहा छैन। तिमीलाई प्रसवकालको सीमातीत कष्ट भोग्नु पर्दैन। हो, म तिमी बिना आमा बन्न सक्दिनँ, तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। त्यो मेरो नितान्त मेरो अनुभूति हो। तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो, तिमीलाई स्वास्नी मान्छेले कलङ्क टीका लगाइदियो, तिमीलाई स्वास्नी मान्छेले कतै बेच्यो। तिमी निरुत्तर छौ यस प्रश्नको अघि। आज सत्तारूढ तिमी शताब्दी शताब्दी अघि झगडालु ईर्ष्यालु वन मानुस तिमीलाई माया र सह अस्तित्वको अँगालोमा बाँधी आफ्नो ओढारको छानुमुनि भित्र्याएकी थिए। जसरी आज तिमी दाइजोको लबालस्करसँग घुम्टोभित्र लुकाई पशु जस्तै रुवाउँदै भित्राउने गर्छौ, त्यसैले तिमी यति विमुख नहौ, यति निर्दयी नबन, यति बैगुनी नहौ। तिमी मेरो उत्पीडन बुझ्दैनौ, म तिम्रो उत्पीडन बुझ्छु। तिमी मेरो उत्पीडन बुझ्दैनौ, म तिम्रो उत्पीडन बुझ्छु। आज आऊ, आज हामी उत्पीडनको साटासाट गरौँ। हामी मानसिकताले एकाकार हौँ। हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ। म तिम्रो हात दह्रो गरी समाउँछु, म तिम्रो हात दह्रो गरी समाउँछु। तिमी मलाई तिमी पुगेको ठाउँसम्म पुर्याऊ, त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा पुर्याइसकेकी थिएँ।